हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिपेन्द्रको तर्फबाट नमस्कार छ। आज म तपाईहरूको माझ यस्तै एउटा नयाँ केसलाई लिएर आएको छु, जुन नेपाललाई भारतले अहिलेसम्म पुरै चीनको गुलामी गर्दैछ, चीनको इसारामा चल्दैछ भनेर विभिन्न यस्ता नकारात्मक न्युजहरू एकदमै फैलाएका थिए। त्यसै सन्दर्भमा आज एउटा न्युज लिएर आएको छु, जुन भारतीय पत्रकार सुधीर चौधरी नेपालको मामिलामा गरेको ट्विट हटाएका छन्। नेपाल र भारतबाट चर्को आलोचना भएपछि नेपाल मामिलामा गरेको टिप्पणी माफी मागेर हटाएका हुन्। नेपाल र भारतका हजारौंले चौधरीको अभिव्यक्तिमा आपत्तिजनक जनाएका थिए। जी न्युजका प्रधान सम्पादक चौधरीले नेपालमा भारतीय न्युज च्यानल प्रतिबन्धपछि नेपाल भारतीय समाचार वाचकसँग डराएको र सेनाको आवश्यकता नै नपरेको भन्दै टिप्पणी गरेका थिए। उनको टिप्पणीमा हजारौंले असहमति जनाएपछि बाध्य भएर ट्विट हटाएका हुन्। ट्विट हटाउँदै उनले लेखेका छन्, मैले गरेको ट्विटले नेपालका दर्शकलाई चोट पुगेको छ। भारतबाट पनि धेरैले गलत गरेको भनेर मलाई लेखेका छन्। मैले आवेशमा अनावश्यक प्रतिक्रिया दिएँ। यो मञ्च अभिव्यक्तिका लागि हो, कसैलाई चोट पुर्याउनका लागि होइन। त्यसैले मैले दुःख व्यक्त गर्दै ट्विट हटाएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि चिनिया राजदूतलाई गलत तरिकाले प्रस्तुत गरेर जी न्युजले नै भिडियो रिपोर्ट बनाएको थियो। अन्य भारतीय सञ्चार माध्यमले पनि नेपाल विरुद्ध गलत सन्देश प्रसारण गरिरहेका छन्। यस्तो उनको थियो अहिले र पहिलेको ट्विट। पहिलेको ट्विट यस प्रकार छ। मेरे इस ट्वीट से नेपाल के हमारे दर्शक आहत हुए हैं। यहाँ भारत में भी बहुत से लोगों ने मुझे लिखा कि ये विचार सही नहीं है। संभव है कि मैंने ये खबर आने के बाद आवेश में अनावश्यक प्रतिक्रिया कर दिया। ये मंच अभिव्यक्ति का है, आहत करने का नहीं, इसलिए खेद जताता हूँ, इस ट्वीट को हटा रहा हूँ भनेर लेखेका छन्। यो अहिलेको ट्विट हो दर्शकवृन्दहरू। र पहिला उनले ट्विटमा के लेखेका थिए भने, नेपाल ने भारत के न्यूज चैनल को ब्लॉक कर दिया है, ये देश तो भारत के न्यूज अंकुर से ही डर गया, सेना की तो नौबत ही नहीं आई। यो पहिले ट्विट गरेको थियो साथीहरू। यसैबीच प्रेस काउन्सिल नेपालले भारतीय टेलिभिजनहरूले नेपाल सरकार र सरकार प्रमुखको विषयमा अतिरञ्जनपूर्ण सामग्री प्रसारण गरेको भन्दै प्रेस काउन्सिल अफ इन्डियालाई पत्राचार गरेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत हौलाई जोडेर भ्रामक सामग्री बनाउँदै प्रसारण गरेको भन्दै पत्रकार आचार संहिता उल्लङ्घन भएको भन्दै कार्यार्थ सहजीकरण गर्न भारतलाई पत्र लेखेको हो। काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले लेखेको पत्रमा केही भारतीय सञ्चार माध्यम टेलिभिजनले नेपाल सरकार र सरकारको प्रमुख सम्बन्धमा निरन्तर भ्रामक, अतिरञ्जित, अपुष्ट, चरित्र हत्या केन्द्रित सामग्री प्रसारण गरिरहेको पत्रकार आचार संहिता उल्लङ्घन भइरहेको बारे प्रेस काउन्सिल नेपालले मिति 2077 असार 23 गते प्रेस काउन्सिल अफ इन्डियालाई आवश्यक कार्यार्थ सहजीकरणको लागि पत्राचार गरिएको छ। पत्राचार गरिएको बेहोरा आवश्यक कार्यार्थ परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालय समेतलाई पठाइएको काउन्सिलले जनाएको छ। के भनेको थियो भारतीय मिडियाले? भारतीय टिभी च्यानल जी मिडियाले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको थियो। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीको विषयमा काल्पनिक कथा बुन्दै सो टिभीले कूटनीतिक मर्यादा समेत ख्याल नगरिकन अनर्गल प्रचार गरेको हो। ओलीकी स्किया शीर्षकमा प्रसारित रिपोर्ट 16 मिनेटभन्दा लामो छ। चिनिया राजदूत यान्छीलाई विषकन्याको संज्ञा दिँदै भारतीय टिभीले उनकै जालमा फाँसेर ओलीले भारत विरोधी कदम चालिरहेको भनेको छ। आपत्तिजनक शब्द प्रयोग गर्दै रिपोर्टमा भनिएको छ, केपी ओली ने अपने दिल के हसरतों को उड़ाने देने के लिए यान्की से नजदीकियां बढ़ाई, लेकिन वह हनी ट्र्याप में फंस गए। राजदूत यान्छीकै आग्रहमा फसेर ओलीले भारतका तीन क्षेत्रहरूमाथि दावी गर्दै आफ्नो नयाँ नक्सा प्रकाशित गरेको दावी समेत गरिएको छ। यसलाई पुष्टि गर्न ओली र यान्छीको फोटो जोडेर केही काल्पनिक संवादहरू पनि सुनाइएको छ। भारतीय टिभीको अफवाह यति मात्रै सीमित छैन। उसले ओलीको निजी एमएमएस चीनको हातमा रहेको र त्यसैलाई लिएर ओलीसँग चीनले ब्ल्याकमेलिङ गरिरहेको भन्न समेत भ्याएको छ। यसको जानकारी नेपालका केही सांसदलाई रहेको भन्दै उनीहरूले लोकलाजका कारण मुख खोल्न नसकेको दावी गरिएको छ। उक्त रिपोर्टमा नेपालमा भएको इनफ is enough आन्दोलनका फुटेजहरूलाई अपव्याख्याका साथ प्रयोग गरिएको छ। यसैगरी चीनको दूतावास अगाडि कृष्ण पहाडी लगायत केही व्यक्तिहरूले गरेको प्रदर्शनलाई पनि गलत तरिकाले जोडिएको छ। नेपालको सरकारले आफ्नो अतिक्रमित भूमिलाई समावेश गर्दै नयाँ नक्सा प्रकाशित गरे यता भारतीय टिभी च्यानलहरूले अनेक भ्रामक समाचारहरू प्रसारण गर्दै आएको थियो। भारतले ख्यातिप्राप्त अखबार टाइम्स अफ इन्डियाले समेत प्रधानमन्त्री ओलीको फोटोलाई गोरुको टाउकोमा जोडेर दुरुपयोग गरेको थियो। अहिलेसम्म नेपालले कुनै पनि स्तरबाट ती समाचारहरूको खण्डन गर्ने वा ती च्यानलहरूमाथि एक्सन लिने काम गरेको छैन। त्यसैले पनि भारतीय च्यानलहरूको मनपरी झन बढ्दैछ। जी टिभीको हरकत उत्कर्ष हो। नेकपाभित्रको विवाद र प्रधानमन्त्री ओलीका राजीनामा मागिएको विषयलाई भारतीय च्यानलहरूलाई पनि अतिरञ्जित तरिकाले प्रस्तुत गरिएको छन्। उनीहरूले नयाँ नक्सा प्रकाशित गरेकै कारण सरकारको राजीनामा मागिरहेको झुटो दावी गरेका छन्। भारतीय टिभी च्यानल जी मिडियाले हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको हो। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीको सम्बन्धमाथि काल्पनिक कथा बुन्दै सो टिभीले अनर्गल प्रचार गरेको हो। ओली की इश्किया शीर्षकमा प्रसारित रिपोर्ट 16 मिनेटभन्दा लामो छ। चिनिया राजदूत यान्छीलाई विषकन्याको संज्ञा दिँदै टिभीले उनकै जालमा फसेर ओलीले भारत विरुद्ध कदम चालिरहेको दावी गरेको छ। आपत्तिजनक शब्द प्रयोग गर्दै रिपोर्टमा भनिएको छ, केपी ओली ने अपने दिल के हसरतों को उड़ाने देने के लिए यान्की से नजदीकियां बढ़ाई, लेकिन वह हनी ट्र्याप में फंस गए। यान्कीकै आग्रहमा फसेर ओलीले भारत तीन क्षेत्रहरूमाथि दावी गर्दै नयाँ नक्सा प्रकाशित गरेको दावी समेत गरिएको छ। यसलाई पुष्टि गर्न ओली र यान्कीको फोटो जोडेर केही काल्पनिक संवादहरू पनि सुनाएको छ। भारतीय टिभीको अफवाह यति मात्रै सीमित छैन। जी टिभीको रिपोर्ट पनि अहिलेसम्म यस्तै यस्तै अफवाहहरू बनाएर न्युज बनाइरहेको छ। अब नेपाल सरकारले नै जी टिभीमाथि एक्सन लिनुपर्ने समय आएको छ। टिभीलाई उक्त रिपोर्ट तत्काल हटाएर माफी माग्न लगाउनु पर्छ। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार र प्रधानमन्त्री बारे भारतीय सञ्चार माध्यमले अनर्गल प्रचार गरेको भन्दै आपत्तिजनक जनाएका छन्। भारतीय मिडियाको अनर्गल प्रचारले सीमा नाघेको भन्दै उनले ट्विटरमा लेखेका छन्, हद भयो, बकवास बन्द गर। नेकपाभित्रको विवाद र नेपाल मामिलाबारे हालै भारतीय सञ्चार माध्यमले सम्प्रेषण गरिरहेको कालो र निकै आपत्तिजनक फेक समाचारप्रति नेता श्रेष्ठले आपत्ति जनाएका हुन्। विगत केही दिनदेखि भारतीय मिडियाले चिनिया राजदूतसँग जोडेर प्रधानमन्त्री काल्पनिक र निकै आपत्तिजनक सामग्री प्रसारण गरिरहेको छन्। यस्तो हदैसम्म लज्जास्पद यो हरकतमा उत्रने भारतीय मिडियालाई नेपालमा प्रतिबन्ध लगाउनु पर्ने भन्दै सामाजिक सञ्जालमा चौतर्फी चर्को विरोध सुरु भएको छ। भारतीय मिडियाको विरोध भइरहँदा नेकपा प्रवक्ता श्रेष्ठले एक ट्विट गर्दै अनर्गल प्रचारले सीमा नाघेको उल्लेख गरेका छन्। भारतीय सञ्चार माध्यमले हाम्रो सरकार र प्रमका बारेमा गरेको अनर्गल प्रचारले सीमा नाघ्यो, हद भयो, बकवास बन्द गर, नेता श्रेष्ठले भनेका छन्। हाम्रो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको निम्ति हामी एक ढिक्का छौँ। विदेशीको फुटाउ र स्वार्थ पूरा गर नीति सफल हुन दिने छैनौँ। यहाँ के गर्ने भन्ने हाम्रो कुरा हो। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको विरोधमा बेला बेलामा न्यु खोजिरहेको भारतलाई नेपालले फेरि अर्को ठूलो झट्का दिएको छ। भारतले कल्पना नै नगरेको कदम नेपालले चालेपछि अहिले भारतभर हंगामा मचिएको छ। टीआरपीका लागि नेपालका बारेमा अतिरञ्जित र अनर्गल प्रचार गरिरहेको र पछिल्लो समय प्रधानमन्त्री तथा चिनिया राजदूतको नाम जोडेर आपत्तिजनक विषयहरू प्रसारण गर्ने भारतीय मिडियाहरूलाई नेपालको कडा उक्त निर्णयले ठूलै झापड लगाएको छ। नेपालले विदेश च्यानल वितरक मल्टी सिस्टम अपरेटरहरूले भारतीय न्युज च्यानलहरूको प्रसारण नेपालमा बन्द गर्ने निर्णय गरेको हो। वितरकहरूले बिहिबार साँझदेखि दूरदर्शन बाहेक सबै भारतीय न्युज च्यानलको प्रसारण रोकेको मेगा म्याक्स टिभीका उपाध्यक्ष ध्रुव शर्माले बताउनु भएको छ। धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। आजको न्युज यति नै हो। यो सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहोला र तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ र नेपाल सरकारसम्म के कुरा पुर्याउन चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। हस्, धन्यवाद।